एक साथ हिलाओ, एक साथ गो। रिजल्ट देखाइदिउँ, रिजल्ट देखाइदिउँ, रिजल्ट देखाइदिउँ भन्नु। Hello, hello, hello everyone. Welcome or welcome back to my channel. This is Anusha Chhetri and you're watching the Anusha Chhetri's channel. So, कस्तो हुनुहुन्छ सबैजना? I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि आफ्नो जिन्दगीको रंगीन रंगीन हसीन पलको लम्हाको मजा लिनुहुँदैछन् होला। So, first of all, happy happy Chhoti Diwali. छोटी दिवाली की ढेर सारी शुभकामनाएं आप सभी को। अनि आज के गर्ने हो के गर्ने होइन, let's check out अरू। So without any further ado, let's just dig into the video.
मलाई चिठी कसलाई पठाउँछ?
के आएको?
मार्कसिट।
मार्कसिट आयो। अब देखाउनु पर्छ मार्कसिटमा के आयो। पर्दैन। दिवाली, छोटी दिवालीमा मार्कसिट दिएछ त।
छोटी दिवालीको गिफ्ट दिएको मलाई मेरो युनिभर्सिटीले।
हाम्रो दिदी अब मास्टर्स गरेर कम्प्लिट गर्यो।
वाह,
के भयो?
के भन्यो, यतिकै लेखेको छ, this is to certify that Manisha Chhetri has successfully completed the Masters of Arts.
Congratulation.
Thank you.
अब चाहिँ मैले एउटा चिज बनाउनेको भोलि दिवालीको लागि बनाउनुको लागि चाहिँ, त्यसको लागि चाहिँ मैले अहिले यो चाहिँ फर्स्ट स्टेप गरेको। तपाईहरुले आउँदै टाइममा मैले भने जस्तै कि हेर्नु सक्नुहुन्छ के बनाउँदैछु भनेर। अन्त तपाईहरुलाई म रेसिपी पनि दिन्छु नि यसको। अहिले त मलाई पनि ठिकसँगले बनाउनु आउँदैन। पिछले बार बनाएको थिएँ कि राम्रो बनेन हो। अन्त यस बार चाहिँ फेरिबाट ट्राई गरेको भनेर, किनकि अब एक बार फेल भयो भनेर नगर्ने भयो यस्तो त होइन नि त, गरिरहनु पर्छ है। अन्त त्यसको लागि चाहिँ आज गरेको। तपाईँहरूलाई देखाउँछु नि के गर्दैछु। यता चाहिँ चामललाई अहिले धोएको, अन्त यो चामललाई चाहिँ सुकाउनु पर्छ। अहिले जसले बुझिहाल्यो, इनकेस अगर तपाईँले बुझिहाल्नु भयो यसको के बन्छ भनेर, त म अझ चिज भन्छु नि, यसको बाद चाहिँ यसको पाउडर बन्छ हो। अन्त तपाईँहरूले बुझिसक्नु भएको छ कि के बन्नेछ भनेर, त अहिले मेरो भिडियोलाई स्टप गर्नुहोस्, अन्त कमेन्ट गर्नु। कमेन्ट गरेर चाहिँ भन्नु होला के भन्दैछ भनेर, किनकि लास्टमा त तपाईँहरूले देखिहाल्नुहुन्छ के बनेको भनेर। हुन्छ त म यसलाई सुकाइहाल्छु, अन्त तपाईँहरूसित फेरि मिल्छु। सो यहाँ चाहिँ हाम्रो अहिले भोलिको पूजाको लागि चाहिँ सब निकाल्दैछ।
ल यसको पनि थाल्छ, त्यसको पनि थाल्छ।
ऊ हाम्रो पिटारा, हाम्रो भगवानको सब पिटारा हो त्यो चाहिँ, त्यहाँबाट चाहिँ निस्किन्छ।
ए यहाँ त्यो निकाल्छ एक एकवटा अरू राख्यो
हाम्रो आमा
झरिरहेको होला।
सबैजना बिजी छ, कसैलाई केही भन्नै मानेको छैन।
यहाँ हेर्छ, यो
यहाँ त्यो कलर छ। मा के भन्नुहुन्न?
अहिले बिजी छु।
अहिले बादमा भन्नुहुन्छ अरे। ओके ओके, सो के थाक्न?
ए छाक्ने चाहिन्छ आउनु।
सो अब चाहिँ म जाउँ अन्त त्यो चामललाई सुकाम। के गर्नुभएको आमा?
किरासिन तेल हालेको
यसमा चाहिँ आजको त्यो पाक्छ है, भगवानको लागि, भोलिको लागि चाहिँ पाक्ने हो। हामी ग्यास युज गर्दैन नि त भगवानको टाइममा चाहिँ, अलग्गै भगवानको लागि चाहिँ पाक्छ हमेसा यता। तपाईँले आज मेरो ब्लगमा केही पनि भन्नु भएन, केही त भन्नु आमा।
भरे भन्छु,
भरे होइन, अहिले भन्नुपर्छ। भन्नु।
भरे भन्छु।
यहाँ हेर्नुहोस्, दिवालीको सबभन्दा राम्रो चिज जो मैले भने थिएँ हिजो, लाइटिङै lighting, everywhere lights and lights. हामी चाहिँ भर्खर चाहिँ सामान खरिदेर आएको, सामान खरिदेर आएको अरे, सामान किनेर आएको। अन्त सामान किनेर आइ त सके, घरमा आएर हेरेको त कति सामान अझै पनि बाँकी रहेछ। त फेरि गएको। अब चाहिँ तपाईँहरूलाई म देखाम सोचेको थिएँ, किन्तु यस्तो बिघ्न भिड छ कि पुरा मार्केट दिवालीको लागि अब सबले सपिङहरू गर्दैछ नि त। अन्त त्यसको लागि चाहिँ केही पनि तपाईँहरूलाई देखाउनै सकिनँ, खालि त्यो लाइटिङ मात्रै देखाएको अलिकति। अन्त अब चाहिँ फेरि हामी निस्केको, हेरौँ अगर म सुट गर्नु सक्यो भने अलिअलि हल्का गर्छु होला, बट यस्तो भिड छ कि मोबाइल निकाल्नु पनि डर लाग्दैथ्यो। त हेरौँ अब। यहाँ मम्मी हुनुहुन्छ, यहाँ चाहिँ मम्मी हुनुहुँदैछ, पैसा गुन्नु हुँदैछ, पैसा। त यही भन्नु थियो, यही अपडेट दिनु थियो। तपाईँहरूले जो हेर्नुभएको थियो कि हाम्रो नयाँ ग्यास आएको थियो धनतेरसको आएको दिनै, त्यो ग्यास चाहिँ फिट गर्नुको लागि हामीले बिहानबाट बोलाएको कि अहिले मान्छे आएको राति कति बजे आएको? 7 बजे। अहिले कति बजे आएको? 7 बजे। 7 बजे रातिको छ अहिले त। अहिले फिट गर्नु आयो त जाउँ अब तपाईँहरूलाई देखाउँ अलिकति।
अंदर से ये नहीं ना, सोचिए एक दिन सोचिए, आप सोच के बुलाइएगा।
अच्छा ठीक है, आपको बता दूं।
हाम्रो चाहिँ के भयो कि एउटा प्रब्लम भइदियो। हाम्रो चाहिँ जो ग्यास थियो त्यो चाहिँ रहेछ कि जो पहिलाको ग्यास थियो हाम्रो त्यो साइडबाट चाहिँ के हुन्थ्यो, पाइपको नब थियो।
पाइपको नब
अनि जो नयाँ जो किने अनि त्यो चाहिँ रहेछ पछेको तरफ, पछि छ है, पछाडि, पछाडिमा छ नब तपाईँको पाइपको।
पछाडि।
त के भयो कि अब चाहिँ हामीलाई जो हाम्रो किचनको मार्बल छ त्यता चाहिँ त्यसलाई होल बनाएर अन्त त्यो पाइपलाई थ्रु पास गराएर अन्त गर्नुपर्छ, किनकि नगऱ्यो भने चाहिँ त्यस्तो टुट्नेको डर हुँदो रहेछ। त अब चाहिँ के भयो कि अब सोच्दैछ कि रिटर्न गरिदिउँ, साइडवालै लिउँ कि नयाँ गरौँ, हेरौँ अब के हुन्छ हुँदैन। प्रब्लमेटिक भइदियो। अब थाहा भएन नि त के गर्ने हो कसो गर्ने हो भनेर। हामी त अब ग्यास लिइहाल्यो, त्यसको बाद त अरू सोचिनँ कि मतलब पछि अगाडि त्यति ध्यानै दिइनँ। हेर्नु हाम्रो जो पुरानो थियो ग्यास त्यसको चाहिँ यो नब थियो साइडबाट, अनि जो नयाँ छ अरे त्यो चाहिँ पछाडि छ अरे, यहाँ रहेछ, यहाँ छ, हेर्नुहोस् यहाँ छ। सो त्यसको लागि चाहिँ प्रब्लमेटिक भइदियो कि हाम्रो अब सिलिन्डर यहाँ छ, यहाँबाट यहाँ चाहिँ भइरहेछ, अनि पछाडि चाहिँ भयो भने पाइपकोबाट पाइप पनि अलिक सानो भइदियो। अन्त हामीलाई यो मार्बलमा चाहिँ होल बनाएर अन्त त्यताबाट चाहिँ फेरि हामीलाई लिएर जानु पर्दो रहेछ। हामीले सोचेको थियो कि नयाँ दिन नयाँ मतलब भोलि दिवाली हुन्छ त हामी फिट गरिदिने, दिवालीको दिन नयाँ चिज हुन्छ घरमा फिट भनेर, बट भएन, ब्याड लक, भगवान्ले चाहेन। तपाईँहरूलाई आज म आफ्नो दिदीलाई त देखाउनु भुलिहालेँ, आज एक दिन पनि आएन त, एक बार पनि आएन मेरो दिदी। हेर न नहेरेको, oh my god, attitude attitude attitude, हेर न नहेर्ने हेरे एकदम। अरे गाना नगर अहिले फेरि कपिराइट क्लेम लाग्छ, एकै लागिरहेको छ कपिराइट क्लेम।
अब हेर्नुहोस् हाम्रो बहिनीको नाकाम कोसिस।
त्यो त न्युज पढेको जस्तो लाग्यो त, अभिदेखि भन्छ नि
तर त भन्नुहोस्, फर्स्ट एटेम्प्ट भइसक्यो, अब she is trying for the second attempt,
जो हुँदैन फेरिबाट
जो फेरिबाट हुँदैन, I am damn sure. So best of luck.
यसरी लि अन्त यसरी गर यहाँ अलिक सामने
हाम्रो आमाले सिकाउनु हुँदैछ,
सब त झरिरहेछ
that is how it's done.
उठेर गर।
चलो, I am with you. I hope
भएको थियो,
लडिहाल्नु भयो।
तपाईँले छिटो गर्नु भएन, खुल्लिहाल्यो।
होइन गु निस्क्यो।
निस्केको।
लास्ट इयर पापाले राम्रो बनाइदिनु भएको थियो सेपमा, but this year this lady उनले सकेको छैन गर्नु। We are extremely sorry for showing you this
हामीले होइन गोलो गोलो सेलरोटी हुन्छ नि, हामीले चाहिँ लामो लामो सेलरोटी बनाएको लामो लामो
new invention. उसले आफ्नै सेप दिँदैछ यो सेल रोटीलाई।
पछि म हालिदिन्छु अहिले। ल
यति त्यसो भन्दैछ, पर्खी म हालिदिन्छु अहिले हेर्नु, अहिले पनि आफूले पनि नसक्यो भने चाहिँ
के भन्नु चाहनुहुन्छ हामी, सक्नुहुन्छ कि सक्नु हुँदैन?
चेष्टा गरौँ।
Yes, I am with you, do चेष्टा।
चेष्टा अरे आम्मामा।
ल यो पक्रि।
एक काम गर्न, त्यसलाई ओ हुँदैन हुँदैन हुँदैन, त्यसरी हुँदैन। सालमा एक बार सेलरोटी बनायो भने कसरी हुन्छ? कमसेकम 2-3 बार बनाउनु पर्थ्यो। वो my mom, she did it. भित्र बिचमा पोसा, त्यसलाई
बिचमा पोसाइसकेँ मैले पहिल्यै,
छुट्टा
छुट्याउनु पर्दैन,
छुट्याउनु पर्दैन, नछुट्टा
त्यो खुलिहाल्छ।
मैले पहिल्यै भित्र पोसाएँ। तपाईँले बिचमा पोसाउनु हुँदैछ छैन, मैले पहिल्यै पोसाइहालेँ। हेर्नु भयो।
भयो अन्त यो।
अँ भएछ,
भएन, त्यो
वा, my mom did it.
भएको छ, भयो भयो भयो, यस्तो छुट्टै आफै।
Yes, finally मेरो आमाले गर्यो एउटा। यो फोकस किन लिएको छैन?
अलिकति बिचमा टिप्पण त्यो के गाना
ओ
बेलुन जस्तो भएछ बिचमा चाहिँ।
यो हाम्रो तिहारको प्रिपरेसन्स हो।
उल्टा
अब नेपालीहरूलाई त सबैलाई थाहा हुन्छ कि सेलरोटीको रेसिपी होइन, त सेलरोटीको रेसिपी चाहिँ भन्नु पर्दैन होला, बट यो सेप चाहिँ इजिली कसरी बनाउने, अगर त्यसको कोही उपाय छ भने चाहिँ प्लिज भन्नुहोस् होला हामीलाई।
ला भएन भएन नि,
Because लास्ट इयर पनि हामीले ट्राई गरेको थिएँ, बट त्यति राम्रो भएको थिएन। हाम्रो पापाले चाहिँ गरिदिनु भएको थियो, एउटा दुईवटा राम्रो सेप भएको थियो, बाद बाँकी हामीले यस्तै यस्तै अनसेप्ड सेलरोटी खाएको थिएँ।
भएन नि।
बट सेलरोटी त सेलरोटी हो, अब नेपालीहरूलाई सेलरोटी जस्तो दिए
अनसेप्ट होइन हौ, यस्तो गोटो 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 भयो त्यो, गोटा गोटा
what is गोटो गोटो गोटा गोटा आएर। अब सेलरोटी त सेलरोटी हो, नेपालीहरूलाई जे जस्तो सेलरोटी दिए पनि खानै हो। स्पेसली हामीहरू यहाँ कलकत्तामा बस्नेहरू जसलाई पाउँदैन सब हर वक्त।
खुलेको छैन यो अहिले, रोक्नु भएछ एउटा।
त्यही त बाबाले लगाएको थियो।
यो त डोनट जस्तो भएछ। अब डोनट होस् कि जेसुकै होस्,
यहाँ चाहिँ अब पाकेको मुङ दालको हलवा हेर्नुहोस्। यो चाहिँ मुङ दालको हलवा चाहिँ एभ्री टाइम हाम्रो घरमा देशी घिमा बन्छ। So you can see, moong dal specialist हो नि त, मुङ दाल हलवा स्पेसियलिस्ट हो नि त म त। फेरि मुङ दाल हलवा बनाउनु मलाई मजा आउँछ, मजा, अरू खानुमा त अझै मजा। यो पनि भोलि भगवान्लाई चढ्ने हो। अब एकैबारमा बनाएर देखाउँछु नि ल तपाईँहरूलाई। अरू तपाईँहरूलाई अगर इन केस अगर तपाईँहरूलाई चाहियो भने म रेसिपी डिस्क्रिप्सन बक्समा लेखिदिन्छु, रेसिपी हेरिहाल्नु सक्नुहुन्छ कसरी मुङ दालको हलवा बनाउँछन्। मुङ दाल हलवा बनाउनुमा चाहिँ फेरि पुरा गाह्रो हुन्छ नि, किनकि यसलाई चलाइरहनु पर्छ त। सो अलिक त्यो हुन्छ, प्रब्लमेटिक हुन्छ कि यो बनाउनुमा, पुरा चलाउनु पर्छ नि त, हातको पनि दुखेर हुन्छ, हात त पुरै दुखेर आउँछ।
but still she is so religious, यति रिलिजियस छ मेरो बहिनी कि उसलाई यो के भन्छ यस्तो डिफिकल्ट जब पनि उसले गर्ने अरे, यस्तो डिफिकल्ट जब।
हजुर, अहिले यो गर्दैछु, अहिले अझै एउटा काम बाँकी छ, त्यो चाहिँ अहिले तपाईँहरूलाई देखाउँछु नि। छोटी दिवालीको दिन काम भक्कु हुन्छ नि घरमा। भोलि त हो नि यो, भोलि झन् दिवाली हो। बाई the way आज नेपालीहरूको त्योहार पनि हो, कुकुर त्योहार भन्छ जसलाई, कुकुर तिहार, sorry I'm really sorry, कुकुर तिहार। सो सबैलाई कुकुर तिहार शुभकामना। आफ्नो पालेको कुकुर मात्रै होइन, नपालेको कुकुरहरूलाई पनि त्यस्तै प्यार गर्नुहोस्, उनीहरूलाई पनि खाना दिनुहोस् बिहान बिहान बेलुका। उनीहरूले बिचरा कहाँबाट पाउँछ, उनीहरूले त्यति बुझ्दैन, उनीहरूले एउटै चिज खोज्छ, त्यो हो प्यार। बाई the way यो दिवालीको सबभन्दा राम्रो चिज के हो, के लाग्दछ थाहा छ? यो दिवालीमा बेसी पटाका पड्केको छैन। जे हो त हाम्रो कलकत्तामा चाहिँ अलाउड छैन, खालि ग्रिन पटाका मात्रै अलाउड छ, जो कि त्यो झिन्झिरी अन्त चर्की हुन्छ। त्यसको लागि इस बार चाहिँ त्यति पटाका परेको छैन, किन्तु कति अब कति उस्तादहरूले बदमासहरूले त अब बजाइरहेछ नि, बट तैपनि स्टिल त्यति भएको छैन। त्यो चिज मलाई हेब्बी मन पर्दछ, किनकि पटाका चिजहरू एक त इन्भाइरोमेन्टको लागि पनि राम्रो हुँदैन, एन्ड पक्षी जानवर बच्चा यिनीहरूको लागि त झन् मतलब अझै त्यो एज अ बिचराहरू यताउता भड्किबस्छ, बुझ्नु सक्दैन। पक्षीहरू कस्तो यताउता जान्छ बिचराहरू, राति शान्तिले बस्नु पनि सक्दैन एकछिनको लागि। त्यो चिज चाहिँ मलाई बहुत राम्रो लाग्यो कि अहिले फटाका बन्द गरिदियो भनेर। तर त्यही भन्छु कि दिवाली हो, सबैजना मजाले कटाउनु, सेफली कटाउनु, जो त्यति त्यो सब पटाकाहरू नपड्काउनु। पटाका पड्काउनु छ त झिन्झेरीहरू गर्नुहोस् न, त्यो पनि त पटाकामै आउँछ है। दिवाली is like enjoyment गर्नु न, बट इन्जोयमेन्ट त अब मान्छे फ्यामिलीसित हुन्छ नि, फ्यामिलीसित पूजा गर्यो, फ्यामिलीहरूसित त्यो गयो यो गयो, त्यसरी हुन्छ इन्जोयमेन्ट। अब म बनाइहाल्छु, अन्त तपाईँहरूसित म डिरेक्टली बनाएको देखाउँछु नि ल, न त फेरि भिडियो त आमामामा लामो हुन्छ नि, तपाईँहरू पनि बोर हुनुहुन्छ, म पनि एडिट गर्दै गर्दै बोर भइहाल्छु। फाइनली हाम्रो पाक्यो यो चाहिँ सेलरोटी, जो गोलो सेप छोडेर सब सेप भएको छ, ठिकै छ।
चढाइस् न रहेछ तैँले।
अनि यहाँ चाहिँ त्यो के भन्छ
मुङ दालको
मुङ दालको हलुवा, अलिक खोलेर देखाइदिन्छु नि म।
अहिले निकालिदिइहाल्नु ल, कमिला लाग्छ।
हेर्नु, यति देखाउँछ, अब भोलि देखाउनुपर्छ किनकि यसलाई प्याक गरेर राख्नुपर्छ त। अन्त अघि चाहिँ मैले भन्दैछु नि जो इम्पोर्टेन्ट काम मेरो अझै बाँचेको छ त्यो चाहिँ यो हो। मेरो दिदीले मेहन्दी लगाइदिँदैछ, तपाईँहरूलाई देखाउँछु राति कति बजिरहेछ, 10:15। म चाहिँ अझै मेहन्दी लगाउँदैछु, दिदीलाई आफ्नो पनि लगाउनु बाँकी छ। दिवालीमा बिना मेहन्दीको हुँदैन नि त फेरि।
तपाईँहरू यो एकदम नसोच्नु कि मलाई पुरा राम्रो मेहन्दी लगाउनु आउँछ।
त पनि दिदीले लगाइदिनुहुन्छ एभ्री इयर।
This is यो मेरो जब हो, एभ्री इयरको यो मेरो असाइन्ड जब हो।
त पनि राम्रै लगाइदिन्छ, म त झन् सक्दिनँ। म त त्यो के भन्छ खालि त्यो बिचमा गोलो हुन्छ नि त्यो मात्रै।
एक्चुली यिनीहरूलाई कसैलाई लाउनु आउँदैन, अन्त म जस्तो सुकै लगाइदिए पनि यिनीहरूलाई एक्सेप्ट गर्नै पर्छ। एमहरू।
निन्द्राले झपझप भइसक्यो, त पनि मेहन्दी लाउनुको चाहिँ जागर चलेको छ सबैजनालाई। सो यो चाहिँ मेरो फाइनल मेहन्दीको लुक। मलाई चाहिँ त्यति भरेको मेहन्दीहरू मन पर्दैन, मलाई मेहन्दी चिजै त्यति मन पर्दैन कि, बट अब एक दिन त दिवालीमा हुन्छै नि, तिहारमा त लाउनै पर्छ, अन्त त्यसको लागि चाहिँ लाउँछु म। अन्त मलाई चाहिँ फेरि सिम्पल खालको मेहन्दी मनपर्छ त, अन्त त्यसको लागि चाहिँ यति मात्रै, पछि त गरिनँ पनि किनकि पछि आउँदैन पनि कलर, म गर्दिनँ पनि। आजको भिडियो म अब यहीँ खतम गर्छु किनकि मलाई निन्द्रा पनि लागिसक्यो, अन्त मलाई भिडियो पनि अब एडिट गर्नु छ, 10:30 भइसक्यो, टाइम पनि छैन, त त्यसको लागि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Thank you for watching. If you enjoy today's video then don't forget to subscribe to my channel for more interesting vlogs and videos like mukbang, and also happy Chhoti Diwali once again, or enjoy your Diwali with your friends and family. I shall meet you tomorrow with new brand vlog. So yeah, till then, stay safe, take care, bye bye. आज चाहिँ पिछेले गर्छु।